यहाँले देख्नुहुँदैछ यो धनियाँ पत्ता। र धनियाँ पत्ता चाहिँ मैले ग्रो गरेको भिडियो चाहिँ हजुरहरू माझ यहाँ लिएर आइसकेको छु है। र हजुरहरूले पनि यसरी आफ्नै घरमा धनियाँ पत्ता ग्रो गरेर आफूले हार्भेस्ट गर्यो भनेदेखिको एकदमै अर्कै आनन्द आउँछ है, आफूले रोपेर आफूले नै हार्भेस्ट गर्दाखेरि। र आज चाहिँ म यसैको भिडियो हजुरहरूसँग साझा गरिरहेको छु। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र हजुरहरूले देख्नुहुँदैछ, यहाँ मैले सोइल तयार पारिसकेको छु। र यहाँ चाहिँ मैले लिएको छु गार्डन सोइल एक भाग छ, अनि गोबरको खाद छ है, अनि बलुवा पनि अलिकति मिसाएको छु, अनि किचन वेस्टको कम्पोस्ट है, भर्मी यानि किचन वेस्टको सब्जीको कम्पोस्ट है। र यति मिसाएर चाहिँ मैले यहाँ धनियाँ पत्ता चाहिँ यसरी, धनियाँ चाहिँ यसरी ग्रो गर्दैछु है। यहाँ हेर्नुहोस्, यसरी लहर, यसरी यो धर्का तानेर यसरी लहर लहर बनायो भनेदेखिको चाहिँ यसो गरे पनि हुन्छ। अनि एक एकवटा यसरी हामीले दाना छर्यो भने पनि हुन्छ। र म चाहिँ यस्तो प्रकारले गर्छु है, जसमा कि पछि धनियाँ पत्ता आउँदा चाहिँ हाम्रो चाहिँ धेरै है गुच्छामा हुन्छ यस्तो प्रकारले। र म चाहिँ यसरी गर्छु है। र हजुरहरूले पनि यसरी गर्नुहोला, किनभने घरिघरि किनिरहनु पर्दैन। धनियाँ पत्ता भन्यो भने त जेमा पनि हामीले हाल्ने गर्छौँ है, अचार पनि खाने गर्छौँ, सागसब्जीमा पनि हाल्ने गर्छौँ है। यस कारणले गर्दाखेरि धनियाँ पत्ता चाहिँ आफूले नै घरमा हामीले ग्रो गऱ्यौँ भनेदेखिको चाहिँ सजिलो है, कुनै बेलामा पनि टिप्यो ओऱ्यो, हार्भेस्ट गऱ्यो ओऱ्यो, हामीले सागसब्जीमा हाल्दाखेरि पनि भइहाल्छ है। र आफूले गरेको, आफूले नै ग्रो गरेको भेजिटेबलहरू एकदमै टिपेर खाँदाखेरि आनन्द आउँछ। हजुरहरूले पनि गरिहेर्नुहोस्, एकदमै खुसी है, आनन्द, किनभने आफूले नै यो अब कृषि भनौँ न है, सानोतिनो हामी पनि एउटा कृषिहरू जस्तै यसरी गरेर गऱ्यौँ भनेदेखिको चाहिँ हार्भेस्ट गरेर हामीले खाँदाखेरि पनि एकदमै राम्रो पनि लाग्छ र बजारबाट हामीले त्यति किन्नु पनि पर्दैन। र मैले धनियाँ ग्रो गरिसकेपछि चाहिँ यसरी मजाले पानी हालिदिनुहोस्। हेर्नुहोस् है, यस्तो प्रकारले मजाले पानी हालिदिइवरी त्यहाँदेखिको घाम लाग्ने जग्गामा छोडिदिनुहोस् है। धनियाँ पत्ता अलिक ढिलो ढिलै आउँछ, टाइम चाहिँ झन्डै 14, 21 दिन है, 2 हप्ता, 3 हप्ता यस्तो चाहिँ लाग्छ। छिटो चाहिँ हुँदैन धनियाँ पत्ता चाहिँ। र मैले चाहिँ आजभन्दा 24-25 दिन अगाडि पनि छरेको थिएँ धनियाँ पत्ता है। र यो चाहिँ अहिले मेरो यसरी मजाले नै धनियाँ पत्ताको यो धनियाँ पत्ता हेर्नुहोस् त, आइ पनि सकेको छ है। प्रायः जसो सबै आइसकेको छ र हार्भेस्ट गर्ने टाइम चाहिँ भएको छैन है, योभन्दा अलिक ठुलो हुनु पर्यो है। र यो चाहिँ हुँदैछ र मैले चाहिँ अर्को छरिरहेको छु र चाहिँ यो चाहिँ सकिँदै जान्छ, त्यो अर्को हुँदै जान्छ है। त्यस्तो प्रकारले गर्छु र चाहिँ मार्केटबाट घरिघरि हामीले बजारबाट किनिरहनु चाहिँ पर्दैन है। र यसको बिजन चाहिँ नर्सरीबाट हजुरहरूले पाउनुहुन्छ र लोकल मार्केटहरूतिर पनि हजुरहरूले बिजन पाएर किनेर ल्याएर छर्दा पनि हुन्छ, केही पनि पर्दैन। सानो एउटा गमला लिनुहोस् या कन्टेनर लिनुहोस्, त्यतिमा हाल्यो भनेदेखिको पनि ग्रो भइहाल्छ। र आज चाहिँ मैले हजुरहरूलाई धनियाँ पत्ता, धनियाँ ग्रो गरेको भिडियो हजुरहरूसँग सेयर गरेँ। र हजुरहरूलाई आजको मेरो यो धनियाँ रोपेको भिडियो हजुरहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हवस् त, आजलाई यति नै, धन्यवाद।